म यति बेला हुप्सेकोटमा छु। हुप्सेकोटवासीको माया मन अनि मुटुमा सजाएर जानेछु। धन्यवाद।
यमलाल भण्डारीज्यूको लागि जोरदार तालीको बिचमा हार्दिक अनुरोध गर्छु। यो ध्वनि यन्त्र म पूज्य गुरुदेवलाई अर्पण गर्न चाहन्छु।
ए भाइ बस्नु यार।
आउनुहोस्, यो दिव्य यन्त्र ध्वनि म यमलाल भण्डारीज्यूलाई प्रदान गर्न चाहन्छु। राधे राधे।
बोलो रामचन्द्र भगवानको। लौ न मेरो भगवान, यो हुप्सेकोटमा आउँदाखेरि यति जयले पाप काटिँदैन। पाप नगरेकाले जय भन्नुहोला, धर्म गरेकाले मात्रै जय भन्नुहोला। बोलो रामचन्द्र भगवानको। यतिले अझै पाप काटिएन, बिचमा बस्ने आमाले टाउको मात्रै यसो गराएर हेर्नु भएको छ। त्यही भएर आमा बाबा दाजु भाइ दिदी बहिनी सबैले एकचोटि भनौँ, बोले रामचन्द्र भगवानको। यसरी भनेपछि आदि पाप त नारायणतिर गए। श्रद्धेय गुरुदेवप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। गुरुदेवको अगाडि बसेर बोल्ने हामीले बोल्न त सक्दैनौँ, तैपनि आज यो कार्यक्रममा हामीलाई निम्ता गरेर यहाँसम्म बोलाइदिनु हुने अध्यक्षज्यू, दिजु अघि देखेको थिएँ, दिदीप्रति सम्मान र विशेष गरेर दीप भाइलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। समाजको एउटा तारा भाइ, यो उमेरमा दाजुभाइहरू पासपोर्ट बनाएर विदेशतिर जाने क्रममा छन्, तर पनि भाइले यो देशमै केही गर्नुपर्छ, धर्म संस्कारलाई अगाडि बढाउनुपर्छ भनेर लाग्नुभएको छ। यहाँको आयोजक टिमप्रति उच्च सम्मान, पत्रकार बन्धुहरूप्रति उच्च सम्मान, जति पनि साउन्ड सिस्टममा बस्नुभएको छ उहाँहरूप्रति सम्मान, गुरुदेवलाई नमन टक्राउँदै मञ्च आसीन जति पनि अतिथिहरू हुनुहुन्छ सबैलाई नमन टक्राउँदै, आज समय एकदमै थोरै छ, भजन गाएर अगाडि बढाएर नचाउन रहर धेरै थियो। म गुरुदेवको अनुमति चाहन्छु। हामीलाई म पनि कहिले मर्छु थाहा छैन, किनकि सर्प यस्तो चिज हो, कति बेला उसले डस्छ, कति बेला के गर्छ थाहा हुँदैन। 6 चोटिसम्म सर्पको टोकाइमा परिसके, तर केही भएको छैन। अहिलेसम्म अविषालु सर्पले टोकेको छ, विषालुको हात लागेको छैन। हाम्रो साउन्ड सिस्टमदेखि लिएर यतापट्टि म्युजिसियनमा बस्ने मैले सबैको नाम समय कम भएको हुँदा लिइनँ। सुरज भाइलाई सबभन्दा पहिला एकचोटि सबैले हात माथि गरेर ताली बजाइदिनु होला। एउटा यस्तो तारा चितवनमा सबभन्दा पहिला मैले भाइ एकचोटि आऊ है भनेको थिएँ, अहिले मैले पहिला बोलाएँ, अहिले आफै बोलाउनुहुन्छ उहाँलाई। यस्तो व्यक्तित्व हुनुहुन्छ। सम्पूर्ण टिमप्रति उच्च सम्मान, व्यवस्थापन समितिप्रति, कार्य समितिप्रति सम्मान व्यक्त गर्दै आउनुहोस्। अब एउटा भजन मात्रै गाउँछु, त्यसपछि तपाईँलाई दुईवटा सर्प लिएर आएको छु, त्यो सर्पको बारेमा बताउने छु मेरो प्रभु। हरे बाबा आमालाई, बाबा आमालाई गल्ती गर्न भन्दा पहिला सम्झ रामलाई। बाबा आमालाई, बाबा आमालाई गल्ती गर्न भन्दा पहिला सम्झ रामलाई। बाबा आमालाई, बाबा आमालाई गल्ती गर्न भन्दा पहिला सम्झ रामलाई। यो संसारमा जन्म दिने बाउ आमा भन्दा ठुलो भगवान कोही पनि छैन। त्यही भएर कुनै गल्ती गरिन्छ भने पहिला बाबा आमालाई सम्झ्यौँ, भगवान रामलाई सम्झ्यौँ मेरो भगवान। अब भने म धेरै बेर लाउँदिनँ। मसँग दुईवटा सर्प छन् आज। यो सर्प अझ एउटा भजन, समय कम छ, मैले बुझेको छु आज एकदमै कम छ। मसँग दुईटा सर्प छ, एउटा अजिङ्गरको बच्चा छ, एउटा करेट सँगसँग झुक्किने सर्प छ, जुन नेपालीमा हरारे भनिन्छ, अङ्ग्रेजी नाम ट्रिङ्केट स्नेक छ। यो देखाउन भन्दा पहिला हजुरलाई मेरो एउटा आग्रह छ, सर्पले टोकिहाल्यो भने कहिले पनि धामी झाँक्रीकोमा नजानुहोला। यदि विषालु सर्पले टोक्यो भने अस्पताल नगएसम्म उपचार हुँदैन। अस्पताल पनि कि आर्मीको अस्पताल हुनु पर्यो कि चाहिँ सरकारी अस्पताल हुनु पर्यो, जहाँ सर्पले टोकेको उपचार हुन्छ, त्यो ठाउँमा पुग्नुहोला। अर्को कुरा पनि भन्छु, धेरै साहित्यिक कुरा गर्दिनँ। घरभित्र सर्प छ, कुनै विकल्प छैन भने पहिला तपाईँ बाँच्नुहोस् है, मेरो आग्रह छ। कोही बचाउने मान्छे आउँदैन, गाह्रो छ भने त्यो कुरालाई चाहिँ एकदमै हेरिदिनु होला। म यो आग्रह गर्न चाहन्छु। र दीप भाइ एकपटक यो माइक्रोफोन हातमा लिइदिनु होला।
म झन् सर्प समेत दिन।
ल भाइहरू उठिहाल ल, डराउनेहरू निस्किहाल है।
अर्को अनुरोध पनि गर्न चाहन्छु, सबैले भिडियो खिच्नु भएको छ, यो केवल जानकारीको लागि मात्रै छ। हामीले सर्प देखाएर खेला देखाउने कहिल्यै गर्दैनौँ। सकेसम्म फेसबुकहरूमा अपलोड नगरिदिनु होला, किनकि धेरै कमेन्टहरूको सामना गर्नुपर्छ मैले। हजुरले राख्नुहोस्, हेर्नुहोस्, सबै चिज गर्नुहोला, सकेसम्म नगरिदिनु होला। त गर्नुभयो भने पनि सर्प उद्धारकर्ता यमलाल भण्डारीले जनचेतना जगाउँदै सर्पको बारेमा भनेर लेखिदिनु होला। यो सर्प तपाईँले देख्नुभएको छ, यसलाई ट्रिङ्केट स्नेक भन्छ। यो धेरै देखिन्छ गाउँघरमा, नेपालीमा हरहरे सर्प भनिन्छ। यो पूर्ण रूपमा अविषालु हुन्छ। यसले टोकेर विष लाग्ने केही पनि हुँदैन। यसले सितिमिति टोक्दै टोक्दैन, टोकिहाल्यो भने यसबाट विष लाग्दैन। त्यही भएर यो सर्प चिन्न जरुरी छ तपाईँले है। गुरुलाई पनि देखाउन चाहे, यो सर्प हामीले देख्दा करेट जस्तै देखिन्छ, तर पूर्ण रूपमा अविषालु। मान्छेहरू सर्पले टोक्नुभन्दा पनि सर्पले टोक्यो, सर्पले टोकिसकेपछि, दिदीलाई धन्यवाद दिन चाहन्छु, सर्पले टोक्यो, टोकेपछि सर्पले टोक्नुभन्दा पनि उसको आत्तिएर ज्यान गएको अवस्था छ। त्यही भएर सर्प कुनै पनि सर्पले टोकिहाल्यो भने नआत्तिने, टोकेको मान्छे आत्तिँदै जति सकिन्छ अस्पताल पुर्याउने काम गर्नुहोला, यो आग्रह गर्न चाहन्छु। यसलाई चाहिँ हामीले ट्रिङ्केट स्नेक, नेपालीमा हरहरे सर्प भनिन्छ। एकचोटि आफ्नो लागि जोरदार ताली बजाउनु होला।
खै मलाई दिनुभयो, अब बिसै नलाग्ने जस्तो।
दिप भाइ माइक्रोफोन समाउनु होला। यो सर्प चाहिँ अजिङ्गरको बच्चा हो है। तपाईँहरूले धेरै ठाउँमा देख्नुभएको छ, अजिङ्गरले मान्छे निल्छ, अजिङ्गरले टोकेर खान्छ, त्यो केही पनि गर्दैन यसले। यसले केवल गर्ने भनेको आफ्नो आहाराको लागि, जब शरीरले यसलाई बेर्छ, शरीरले त्यो आहारालाई, त्यसपछि मात्रै उसले निल्ने गर्छ। सितिमिति कुनै पनि समाजमा अजिङ्गरले मान्छे निलेको घटना छैन। त्यही भएर यो सर्प देखेर नआत्तिनको लागि पनि अनुरोध गर्न चाहन्छु, किनकि सबै सर्प विषालु हुँदैनन्, तर यमलालले सर्प समाते जस्तै कसैले पनि नसमात्नु होला। हामीलाई थाहा छ यसको बारेमा यो विषालु छैन भनेर। अहिले पनि यसले टोकिराखेको छ, देख्नु भएको छ।
ओए ओए ओए, आगरो आगरो।
यसरी हान्छ है। हान्दाखेरि कहिलेकाहीँ के हुन्छ भने मलाई सर्पले टोक्यो, अब म बाँच्दिनँ होला भन्ने हुन्छ। त्यो कहिले पनि नसोच्नु होला। तपाईँ नेपालमा पाउने सर्प किङ कोब्रा बाहेक अरू सर्पले टोक्यो भने उपचार छ, एकचोटि अस्पताल पुग्नु होला, यही भन्न चाहन्छु। सर्पको बारेमा धेरै भिडियो हेर्न मन लाग्छ भने स्नेक यमलाल युट्युब च्यानल छ, स्नेक यमलाल फेसबुक पेज छ, त्यहाँ गएर हेरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु तपाईँलाई। र सर्पले टोक्दा बित्तिकै तपाईँहरू अस्पताल जानुभयो भने तपाईँ हामी बाँच्न सकिन्छ। आज गुरुजीले सायद यो सर्प आजसम्म छुनु भएको छैन होला, गुरुजीलाई एकचोटि छुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
जय हो,
हात माथि गरेर एकपटक जोरदार ताली राजुको लागि सबैजनाले छोइदिनु होला।
जय श्री राधे, जय श्री राधे, जय श्री राधे, जय हो। बोल नाग भगवान की।
जय हो।
हाम्रो सामाजिक अभियन्ता यामलालजीको श्रद्धालु भक्त सज्जन, उहाँले यो सर्पको सबैलाई दर्शन गराउँदै गर्दा यतिखेर भने हाम्रो द्वारमा देवघाटबाट अहिले ईश्वर कृष्ण महाराजजीको उपस्थिति भइसकेको छ।
सर्प छोएर राधे राधे भन्ने भए त मैले।
मैले हाम्रो आदरणीय झाँकी संयोजक बाबुरामजीलाई हाम्रो द्वारपालीहरू मन्दिरमा पठाइदिनु हुनका लागि अनुरोध गर्दछु। दिदी यहीँ बस्नु, अध्यक्षजी यहीँ बस्नु, हजुरहरू लामबद्ध भएर त्यहाँसम्म यहाँसम्म बसिदिनु होला। एक घन्टा।
धन्यवाद छ तपाईँलाई यमलाल भण्डारीज्यू, तपाईँले गर्दाखेरिमा हाम्रो यस हुप्सेकोट गाउँपालिकामा रहेका मानिसहरूलाई थोरै भए पनि सर्पेको बारेमा जानकारी पुग्न गएको छ। तपाईँको यस कदमलाई हामी कदर गर्छौँ र आशा पनि गर्छौँ कि अर्को पटक फेरि पनि तपाईँ एक नयाँ विषय लिएर हामीहरूलाई यस्तै नयाँ नयाँ शिक्षा दिन आउनुहुन्छ भन्ने हामी आशा गर्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र अन्त्यसम्म हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई मेरो तर्फबाट जय नेपाल व्यक्त गर्न चाहन्छु। टाटा।